जिल्ला विपद व्यवस्थापन समिति तनहुँले जिल्लाका अधिकांश क्षेत्रमा पहिरोको जोखिम बढी देखाएको छ। पहाडी तथा भिरालो भूबनोटका कारण जिल्लाका अधिकांश क्षेत्रमा पहिरोको जोखिमसँगै आगलागी, बाढी, खडेरी र सडक दुर्घटनाको जोखिम पनि उत्तिकै रहेको औल्याएको छ। विपद व्यवस्थापन समितिले औल्याएका सम्भावित विपदलाई लक्षित गरी कृष्णदल गढ चापाघाट ब्यारेकले चारवटा विपदका घटनालाई प्राथमिकतामा राखेर सामुदायिक विपद प्रतिकार्य तालिम सञ्चालन गरेको छ। सडक दुर्घटना, बाढी पहिरो, भूकम्प र आगलागीका घटना न्यूनीकरणका लागि स्थानीय समुदायको सहभागिता वृद्धि गर्न तालिम सञ्चालन गरिएको गणपति अनन्त बहादुर सिंहले जानकारी दिए।
उहाँहरूले सिकेका कुराहरूलाई प्रयोग गरेर उहाँहरूले आफूले सिकेका कुरा अरूलाई पनि सिकाउनुलाई प्रोत्साहन होस् भन्ने हेतुले चाहिँ हामीले तालिम सञ्चालन गर्यौँ। र विशेष गरी यो तनहुँ जिल्लामा चाहिँ अहिले हजुरको हामीले चाहिँ चारवटा कुरामा फोकस गरेर यो तालिम सञ्चालन गऱ्यौँ। पहिलो चाहिँ यो रोड एक्सिडेन्ट त्यस्तो भयो भने कसरी गर्ने त्यसको उद्धार, त्यसपछि आएर आगलागी भयो भने त्यसलाई आगलागी नियन्त्रण कसरी गर्ने त्यसको।
नेपाली सेनाको काठमाडौँ स्थित विपद व्यवस्थापन गढका दक्ष प्रशिक्षकद्वारा जिल्लाका 7 स्थानीय तहका 20 जनालाई स्थानीय स्तरमै उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी विपद प्रतिकार्य तालिम प्रदान गरिएको हो। तालिममा ब्यास नगरपालिकाबाट 6, शुक्ला गण्डकी नगरपालिका, भीमात नगरपालिका, आबु खैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, देवघाट गाउँपालिका, म्याग्दे गाउँपालिकाबाट दुई दुई जनाको सहभागिता थियो। तनहुँमा आउन सक्ने विपद र हुन सक्ने मानवीय क्षति न्यूनीकरणको पूर्व तयारीका लागि तालिम उपलब्धिमूलक भएको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिए।
आफ्नो पनि ज्यान जोगाउने र अरू सङ्कटमा परेकाहरूलाई तत्काल कसरी जोगाउन सकिन्छ भन्ने विषयमा हामीले यसको तर्जुमा चाहिँ गर्नको लागि प्रतिकार्य एउटा तयारीका लागि हामी लागेका छौँ। सबै स्थानीय तहले व्यवस्थापन सम्बन्धी यो विपद व्यवस्थापन सम्बन्धी अहिले दैवी प्रकोप भनिँदैन, विपद व्यवस्थापन सम्बन्धी यो आयोजना गर्नुपर्ने हुन्छ।
पीत जोखिम न्यूनीकरणका लागि नगरपालिकाले चालु आर्थिक वर्षमा 15 लाख रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। जिल्लाको प्राकृतिक बनावटलाई मध्यनजर गरेर पहिलो दिन सडक दुर्घटनाका घाइतेलाई उद्धार, दोस्रो दिन आगलागी नियन्त्रण, तेस्रो दिन भूकम्पका घाइतेको उद्धार, खोजमा खसेका घाइतेको उद्धार र चौथो दिन बाढी पहिरोबाट बगाएका घाइतेलाई उद्धारका बारेमा सिकाइएको छ।
प्रत्येक स्थानीय तहले यस्ता खालका सामग्रीहरू खरिद गर्ने र आफूलाई स्थानीय स्तरमा घट्न सक्ने विपदबाट नागरिकहरूको जीवधनको सुरक्षा गर्ने काममा विशेष गरिकन स्थानीय तहले प्रयत्न गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
गाउँठाउँमा उपलब्ध स्रोत साधन प्रयोग गरेर बनाइएको उद्धार सामग्री प्रतिकार्य तालिममा प्रयोग गरिएको थियो। ड्रम, म्याट र बोतलबाट बनाइएको उद्धार सामग्रीलाई प्रतिकार्य तालिममा प्रयोग गर्न सिकाइएको हो। ड्रमबाट बनाइने उद्धार सामग्री बढी खर्च लाग्ने भए पनि भरपर्दो हुने, म्याट र बोतलबाट बनाइने सामग्री भने व्यक्तिगत रूपमा पनि निर्माण गर्न सकिने हुँदा सहभागीहरूलाई त्यसबारे जानकारी गराइएको थियो। विपदबाट पीडित हुने सर्वसाधारणका लागि राहत, आगलागी नियन्त्रण, महामारी नियन्त्रण लगायतका काम गर्ने उद्देश्यसहित तनहुँको 10वटै स्थानीय तहले आर्थिक वर्ष 2076-77 का लागि 1 करोड 27 लाख रुपैयाँ बराबरको विपद व्यवस्थापन कोष स्थापना गरेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।